नमस्ते सबैजनालाई। म चाहिँ आज दिदीको घरमा आएको छु भान्जाको बर्थडे सेलिब्रेट गर्नको लागि। सो उहाँलाई चाहिँ सबैले विस गरौँ है त।
ह्याप्पी बर्थडे भान्जा। कसको ह्याप्पी बर्थडे हो?
यहाँ चाहिँ बर्थडेको लागि रुम डेकोरेसन भएको छ।
बर्थडे बोय कति एक्साइटेड छ? ठिकै।
भान्जा बाबु पुरा एक्साइटेड मुडमा चाहिँ केकको वेटिङमा हुनुहुन्छ। गन खोलेर बनाएर यता केक प्रिपेयर हुँदैछ।
दामी बनाउँछ क्या
Wow, yummy यम्मी केक।
भाइ, बस्नु न एकछिन ल, यहाँ राख्नु।
ल केकको फोटो अनि बर्थडे बोयको फोटो खिच्ने फोटो सेसन।
यसलाई उता राखिदिइहाल्नु वासरुम गएर आयो।
त्यस्तो हो। हो, गुड गुड गुड।
हो,
यो पनि राख्नु न, यहाँ राख्नु।
बर्थडे बोय मक्ख हुनुहुन्छ।
यत्तिकै है
टोपी नहुँदैन त।
मिस प्रतिभा क्यान्डल
हुन्छ हौ त, केक सबै नराख्दा पनि हुन्छ।
त्यो नि हो।
राख्दै हुनुहुन्छ। अब लगभग लगभग तयारी गर्दैछौँ हामी।
छोरीले खिचिसक्यो त्यो
फट्दैन त।
यहाँ हाल्नु
अब 10वटा क्यान्डल राखिसकियो। मोबाइलमा फोटो। वाउ, कस्तो राम्रो।
एकछिन यतिकै हो बाहिर।
बर्थडे बोयलाई त टोपी लगाइदिने बिर्सेछ नि त। ल अब चाहिँ बर्थडे बोय भयो है बल्ल।
स्प्रे चाहिँ ल्याएनौँ।
के के स्प्रे? अँ
अरू बार
बलेको नि हाल्नुपर्छ क्या। छिटो छिटो गीत बना। कतिको क्लियर निक्लिँदो रहेछ छोरी
पछाडि अलिअलि पुस्नु।
भिडियो?
अनि म म्युजिक बजाउनुतिर लागेँ है त। केमा राखेको छ उ गऱ्यो होला त।
ल यो भिडियो नै के भिडियो क्लिक गर भयो।
ल ल छिटो, ऊ क्यान्डल भइसकिसक्यो।
Let's wish. Happy birthday to you. Happy birthday dear Bhanja.
खै दियो भने भयो।
Happy birthday भान्जा। ल स्वस्थ रहनु, मस्त रहनु, ज्ञानी हुनु है भान्जा।
छोरी वरिपरि बलुन गरेको लु
सरलाई खुवाइदेऊ। आफ्नै घर हो, पोज बनाइ बनाइ खिच्नुपर्छ।
ह्याप्पी बर्थडे छोरा। देखेको छ है बुहारी भाइ।
ल हुन्छ हुन्छ। ल अब केक ग्रहण गर्ने पालो है, पालै पालो।
यहीँ बस्नु न, यहीँ बस्नु, अङ्कल आउनुहुन्छ ल। आन्टी ए के अरे माइजूलाई खुवाउन पहिला। ल खानुहोस् खुवाउनुहोस् माइजूलाई।
यो ल्याउनु।
यसमा खाउँ अब।
ह्याप्पी बर्थडे भान्जा।
यति सर्नु।
आज है।
Thank you से।
पर्छ होला नि। यो छुनु पर्दैन, पर्छ। टिकटक पनि बनाऊ।
अघि टिकटकको गर्नुपर्ने
बल खेल्नु क्या।
अघि चाहिँ लकडाउनले गर्दा दिदीको हातको खानेकुरा नखाएको निकै लामो समय भएको थियो।
रहेछ।
अब खाने आज समय भएको छ।
फोटोमा के थियो त उसले त झुक्काउनु पो।
वा मिठो मिठो खानेकुराहरू दिदीले एक्लै अल्छी नलागिकन बनाउनु भएछ।
यो पनि चलाइदिनु न सब
एनिवे भान्जालाई फेरि पनि ह्याप्पी बर्थडे अनि इन्भिटेसनको लागि thank you so much दिदी।
अहिले त तर रोटी पनि राख। त्यसो भए यसो गर्नु नि त पहिला, यसो गर्दा हुन्छ हो नि।
आइयो खाइयो, मिठो मिठो खानेकुराहरू बनाउनु भएछ, यसको लागि धेरै धेरै धन्यवाद।